हालेलुया। आउनुहोस् हामी जीवित परमप्रभुको एकसाथ आराधना गरौँ। प्रकाशको पुस्तक 5 अध्यायको 11 देखि 14 पदमा यसरी लेखिएको छ, तब मैले हेरेँ अनि सिंहासन, जीवित प्राणीहरू र धर्मगुरुहरूका वरिपरि धेरै स्वर्गदूतहरूका आवाज सुने। तिनीहरूको सङ्ख्या लाखौँ र करोडौँ थियो। तिनीहरू चर्को स्वरले यसो भनिरहेको थिए, मारिएका थुमा सामर्थ्य, वैभव, बुद्धि, शक्ति, सम्मान, महिमा र स्तुति ग्रहण गर्ने योग्यका हुनुहुन्छ। अनि स्वर्गमा, पृथ्वीमा, पृथ्वीमुनि, समुद्र र त्यहाँ भएको हरेक प्राणीले यसो भनिरहेको मैले सुने, सिंहासनमा विराजमान हुनुहुनेलाई र थुमालाई स्तुति, सम्मान, महिमा र सामर्थ्य सदा सर्वदा होस्। तब ती चारै जीवित प्राणीले भने, आमेन। अनि ती धर्मगुरुहरूले घोप्टो परेर दण्डवत गरे। हालेलुया, आमेन। योग्य अति योग्य परमेश्वर तपाईँ, योग्य अति योग्य परमेश्वर तपाईँ, धन्यवाद, प्रशंसा, आराधना, भक्तिका योग्य। धन्यवाद, प्रशंसा, आराधना, भक्तिका योग्य। गाउँछौ हालेलुया थुमा सिंहासनमा, गाउँछौ हालेलुया थुमा सिंहासनमा, आराधना भक्ति चढाउँछौ, जनाउँछौ महिमा हो हालेलुया, महिमा राजालाई, विजय भन्दा विजयी तपाईँ सबका परमेश्वर, विजय भन्दा विजयी तपाईँ हाम्रो परमेश्वर। मेरो विजय भन्दा विजयी तपाईँ मेरो परमेश्वर। फेरि भनौँ, योग्य अति योग्य परमेश्वर तपाईँ, योग्य अति योग्य परमेश्वर तपाईँ, धन्यवाद, प्रशंसा, आराधना, भक्तिका योग्य। धन्यवाद, प्रशंसा, आराधना, भक्तिका योग्य। गाउँछौ हालेलुया थुमा सिंहासनमा, गाउँछौ हालेलुया थुमा सिंहासनमा, आराधना भक्ति चढाउँछौ, जनाउँछौ महिमा हालेलुया, महिमा राजालाई, विजय भन्दा विजयी तपाईँ सबका परमेश्वर। हाम्रो विजय भन्दा विजयी तपाईँ हाम्रो परमेश्वर। मेरो भन्दा विजयी तपाईँ मेरो परमेश्वर।
विजय
हालेलुया, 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 हालेलुया। विजय भन्दा विजयी तपाईँ सबका परमेश्वर। हाम्रो विजय भन्दा विजयी तपाईँ हाम्रो परमेश्वर। मेरो विजय भन्दा विजयी तपाईँ मेरो परमेश्वर। यस हालेलुया येशू।
तपाईँ विजयभन्दा विजय, तपाईँ हाम्रो परमेश्वर, तपाईँ सबका परमेश्वर, तपाईँ मेरो परमेश्वर, तपाईँ हाम्रो चट्टान, किला, ढाल, कवच, मारिएको थुमालाई आदर, महिमा, प्रशंसा, सम्मान, वैभव त योग्यका हुनुहुन्छ।
हालेलुया। येशू प्रभु तपाईँ योग्यका परमेश्वर पिता प्रभु तपाईँ हुनुहुन्छ। तपाईँ स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने ओ प्रभु तपाईँ एकमात्र सृष्टिकर्ता परमेश्वर पिता प्रभु तपाईँ हुनुहुन्छ। यसकारण प्रभु तपाईँ एकमात्र योग्यका परमेश्वर पिता प्रभु तपाईँ हुनुहुन्छ।
ओरी कारा वैभव र बुद्धि, शक्ति र सम्मान, महिमा र स्तुति ग्रहण गर्ने योग्यका हुनुहुन्छ।
तपाईँ एकमात्र पवित्र परमेश्वर, तपाईँ एकमात्र जीवित जिउँदो परमेश्वर, तपाईँ एकमात्र योग्यका परमेश्वर।
सिंहासनमा विराजमान हुनुहुने थुमालाई स्तुति, सम्मान, महिमा र सामर्थ्य सदा सर्वदा होइरहोस्।
तपाईँ धन्यवाद, महिमा, प्रशंसा, आदर, इज्जतका योग्यका परमेश्वर पिता प्रभु तपाईँ हुनुहुन्छ।
ओरी खरा स्वर्गका मालिक, पृथ्वीका राजा, सारा सृष्टिका मालिक, सारा सृष्टिका रक्षक, हाम्रो सृष्टिकर्ता, हाम्रो उद्धारकर्ता, ओ हाम्रो जीवित येशू, जसले हामीलाई देख्नुहुन्छ, सुन्नुहुन्छ, हामी लडखडाउँदा थाम्नुहुन्छ, हामी कमजोरी हुँदा बल दिनुहुन्छ, निराशा हुँदा आशा दिनुहुन्छ, रुँदा आँखाका आँसु पुछ्नुहुन्छ, दोमन हुँदा एक मन बनाउँछ, बाटो बिराउँदा बाटो देखाउनुहुन्छ, हामी खरारा असल चल्दा सुझाव दिनुहुन्छ।
प्रभु तपाईँलाई धन्यवाद। हालेलुया, हालेलुया। येशू प्रभु हामी तपाईँलाई धन्यवाद भन्दछौँ। महिमा गर्छ परमेश्वर पिता प्रभु तपाईँलाई धन्यवाद। हालेलुया, हालेलुया, हालेलुया। महिमा गर्छ परमेश्वर, साँच्चै नै प्रभु येशू महिमा गर्छ परमेश्वर पिता, तपाईँ एकमात्र आराधना गर्ने योग्यका परमेश्वर हुनुहुन्छ। हामी तपाईँलाई महिमा गर्दछौँ।
स्वर्ग जाने ढोका येशू महिमाका मारिएका थुमा येशू जो चाहिँ मरे तेस्रो दिन बौरी उठ्नुभयो, मृत्युलाई निल्नुभयो, चिहानलाई तोड्नुभयो, संसारलाई जित्नुभयो, शैतान दुष्टलाई नष्ट पार्नुभयो, त्यसको शक्तिहरू नष्ट पार्नुभयो।
ओ प्रभु येशू महिमा गर्छ परमेश्वर पिता, तपाईँ जीवितका जिउँदो परमेश्वर, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। हालेलुया, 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 हालेलुया,
हालेलुया। क्रुसमा काटी ठोकेर हाम्रो सम्पूर्ण पापहरू, अधर्म, श्रापहरू रद्द पार्नुभयो।
हालेलुया, हालेलुया। येशू प्रभु हामी तपाईँलाई धन्यवाद भन्दछौँ।
शैतानले लागेको सबै दोषपत्रहरू, त्यसको कानुनी दाबीहरू काटी ठोकेर रद्द पारे, च्यातेर त्यसलाई खुल्लम खुल्ला तमासा बनाउनु भयो अनि हामीलाई स्वतन्त्र पार्नुभयो, ओ पवित्र पार्नुभयो।
हृदयको अन्तस्करणबाट प्रभु तपाईँ योग्यका परमेश्वरलाई महिमा गर्दछौँ, प्रशंसा गर्दछौँ, तपाईँकै जय जयकार गर्दछौँ।
हे येशू, हामीलाई पवित्र आत्मा दिनुभयो, पिता चिनाइदिनु भयो, दोस्रो मृत्यु नरकको ढोका बन्द गर्नुभयो, स्वर्गको ढोका खोल्नुभयो र स्वर्गतिर हामीलाई डोर्याउँदै हुन्छ।
हालेलुया, हालेलुया। प्रभु तपाईँलाई धन्यवाद।
कमजोरी हुँदा बोकेर हिँड्नुहुन्छ।
येशू प्रभु तपाईँलाई
ओ येशू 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 येशू, Christ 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 Christ. तपाईँ प्रभु, सब पृथ्वीमाथि प्रभु हुन्छ, सबै देवभन्दा महान परमेश्वर, तपाईँ जस्तो अरू कोही छैन।
हालेलुया, हालेलुया। येशू प्रभु तपाईँलाई योग्य परमेश्वर पिता प्रभु।
यसैले हामी तपाईँ उचाल्छौँ, स्तुति गर्छौँ, प्रणाम र दण्ड साष्टाङ्ग दण्ड गर्छौँ।
हालेलुया। महिमा गर्छ परमेश्वर पिता प्रभु।
ओरी खरा बराबर येशू, हे पिता पवित्र आत्मा, तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद।
प्रभु तपाईँलाई धन्यवाद। हालेलुया, हालेलुया, हालेलुया।
स्तुति स्तुति, महिमा महिमा, प्रशंसा प्रशंसा, आराधना आराधना, जय जयकार हाम्रो सारा आत्माबाट भइरहोस्, हाम्रो सारा प्राणबाट, हाम्रो सारा हृदय, सारा मन, सारा बुद्धि ज्ञान यो खसारे खरा बराबर पोको खरा बराबर बराबर होइरहोस्।
साँच्चै नै प्रभु तपाईँ एकमात्र जीवित तथा जिउँदो परमेश्वर पिता, तपाईँ एकमात्र परमेश्वर, हामी तपाईँलाई धन्यवाद। हालेलुया, हालेलुया।
तपाईँ प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर।
प्रीतिमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। तपाईँ प्रभु प्रीतिमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर।
तपाईँ प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। म उचाल्छु, म उचाल्छु, म उचाल्छु तपाईँलाई,
म उचाल्छु, म उचाल्छु तपाईँलाई,
स्तुति गर्छु, स्तुति गर्छु, स्तुति गर्छु तपाईँलाई।
स्तुति गर्छु, स्तुति गर्छु, स्तुति गर्छु तपाईँलाई।
तपाईँ प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर।
तपाईँ प्रभु प्रीतिमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर।
तपाईँ प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर।
ओ प्रीतिमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर।
म उचाल्छु, म उचाल्छु, म उचाल्छु तपाईँलाई,
उचाल्छु, म उचाल्छु, म उचाल्छु तपाईँलाई,
स्तुति गर्छु,
स्तुति गर्छु, स्तुति गर्छु, स्तुति गर्छु तपाईँलाई।
स्तुति गर्छु तपाईँलाई। यस प्रभु येशू, तपाईँ प्रभु हुनुहुन्छ, सबै पृथ्वीमाथि प्रभु सब।
हालेलुया। तपाईँ प्रभु सप्रेतीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर।
ओ प्रभु येशू राजा, देवभन्दा महान परमेश्वर हुनुहुन्छ। ओ त्यसै कारणले तपाईँलाई हामी उचाल्दछौँ, तपाईँको स्तुति गर्दछौँ।
ओ येशू,
सबै माथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर।
हालेलुया। म उचाल्छु, म उचाल्छु, म उचाल्छु तपाईँलाई।
उचाल्छु, म उचाल्छु, म उचाल्छु तपाईँलाई। म उचाल्छु, म उचाल्छु, म उचाल्छु तपाईँलाई।
म उचाल्छु, म उचाल्छु, म उचाल्छु तपाईँलाई। हालेलुया। येशू, हामी तपाईँलाई उचाल्छौँ, म उचाल्छु, हाम्रो घरानाले उचाल्दछ। तपाईँ उचालिन योग्यको हुनुहुन्छ। थुमा सामर्थ्य र वैभव, इज्जत र मान सम्मानले भरिपूर्ण, सारा ज्ञान बुद्धिले भरिपूर्ण, योग्य अति योग्य हुनुहुन्छ। सबै देवभन्दा महान परमेश्वर, स्वर्गको मुनि मानिसको बिचमा मुक्तिको कुनै अरू नाउँ छैन येशू तपाईँ बाहेक। तपाईँ हाम्रो मुक्तिदातालाई यस गरी यो आराधनामा स्वागत गर्छौँ। पवित्र आत्मा आउनुहोस्, यो आराधनामा विराजमान हुनुहोस्। अब आउनुहोस्, यो आराधनामा विराजमान हुनुहोस्, हाम्रो शिरमा विराजमान हुनुहोस्, हाम्रो हृदय खरा
येशू प्रभु, हामी तपाईँलाई धन्यवाद गर्दछौँ। साँच्चै नै प्रभु, तपाईँ महिमाका राजा परमेश्वर हुनुहुन्छ। सबै देवहरूभन्दा पनि महान परमेश्वर, तपाईँ संसारमा हुनेभन्दा महान परमेश्वर, तपाईँ योग्यका परमेश्वरलाई हामी महिमा गर्दछौँ, प्रशंसा तपाईँको जय जयकार गर्दछौँ। हालेलुया। येशू प्रभु, तपाईँ धन्यवाद, धन्यवाद येशू प्रभु, महिमा गर्छ परमेश्वर पिता प्रभु, तपाईँ धन्यवाद। हालेलुया।
तपाईँको अनुग्रह यति धेरै छ कि अब्बा, जुन अनुग्रहले गर्दा हामीले ख्रीष्ट पायौँ र उहाँको नाउँद्वारा स्वर्गीय सन्तान हुने अधिकार पायौँ।
हालेलुया।
हाम्रो धर्म र कर्मले होइन अब्बा, तपाईँको अनुग्रह र प्रेमले यस गरी तपाईँको सिंहासन अगाडि आउँदछौँ र झुक्दछौँ र तपाईँलाई दण्डवत गर्दछौँ। किनभने 24 धर्मगुरुले पनि परमप्रभु तपाईँको सिंहासन अगाडि घोप्टो परेर दण्डवत गरे भनेको छ, जुन प्रकाशको पुस्तक 5 अध्यायको 14 पदमा हामीले पढ्यौँ। हामी पनि परमप्रभु तपाईँको सिंहासन अगाडि यसरी आत्मामा घोप्टो पर्दै दण्डवत गर्छौँ।
प्रभु तपाईँ धन्यवाद गर्दछौँ।
ओ हालेलुया। तपाईँको सामुमा आउँछु, मेरो कर्मले होइन, तपाईँको अनुग्रहले सिंहासन अघि ढोक्छु। गाउँदै येशू, थुमा येशू, थुमा येशू मारिएको। गाउँदै येशू, थुमा येशू, थुमा येशू मारिएको। तपाईँको सामुमा आउँछु, मेरो कर्मले होइन। यस जिजस, तपाईँको अनुग्रहले सिंहासन अघि ढोक्छु। गाउँदै येशू, थुमा येशू, थुमा येशू मारिएको। गाउँदै येशू, थुमा येशू, थुमा येशू मारिएको। गाउँदै पवित्र, गाउँदै पवित्र, थुमा पवित्र, थुमा पवित्र मारिएको।
योग्य, गाउँदै योग्य, थुमा योग्य, थुमा योग्य मारिएको, गाउँदै योग्य, थुमा योग्य, थुमा योग्य मारिएको। तपाईँको सामु म आउँछु, मेरो कर्मले होइन, तपाईँको अनुग्रहले सिंहासन अघि ढोक्छु। तपाईँको सामु म आउँछु, मेरो कर्मले होइन, तपाईँको अनुग्रहले सिंहासन अघि ढोक्छु। चौबिसै धर्मगुरुले सिंहासन अगाडि घोप्टो परेर दण्डवत गरे भनेको छ।
हालेलुया, येशू हालेलुया। महिमा
प्रकाश 5 अध्यायको 14 पदमा हामी पनि परमप्रभु तपाईँको अनुग्रहको सिंहासन अगाडि आत्मामा घोप्टो पर्दै यसको दण्डवत गर्दछौँ।
तपाईँ योग्यको परमेश्वर, हामी तपाईँलाई धन्यवाद, महिमा गर्छ परमेश्वर पिता प्रभु तपाईँलाई
तपाईँको अनुग्रहले, हाम्रो धर्म र कर्मले होइन, तपाईँको प्रेम र महान कृपा, तपाईँको ओ परमप्रभु दयाले गर्दा, ओ रिखराबर जुन चाहिँ परमप्रभु असीमित छ, मानिसको दिमागले, विवेक र बुद्धिले, बलले त्यो नाप्न, तौल्न, जोख्न, वर्णन गर्न असम्भव छ।
येशू
तपाईँ बियोन परमेश्वर हुनुहुन्छ। ओ अतुलनीय परमेश्वर, ओ अनन्तका परमेश्वर, संसारमा हुने भन्दा ममा हुने महान परमेश्वर, संसारमा हुने भन्दा हामीमा हुने महान परमेश्वर। ओ प्रभु, तपाईँ क्रुसमा बलि हुनुभयो। ओ तपाईँ थुमा मारिनु भयो, हाम्रो सबै पाप बोक्नुभयो। तपाईँको रगतले आज हामी धोइएका छौँ, पवित्र जाति भएका छौँ। प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ। कुन शब्दले धन्यवाद दिउँ प्रभु?
येशू
तपाईँ मारिएको थुमा, जसको कारणले हामीले अनन्त जीवन पायौँ।
जीवित र जिउँदो परमेश्वर,
यदि तपाईँ नमर्नु भएको भए हामी मर्नु पर्थ्यो र हामी कहिले पनि अनन्त जीवन पाउँदैनथ्यौँ। तर हाम्रो पापको खातिर तपाईँ मर्नुभयो र तपाईँको रगतमा हेतुमा हामीले अनन्त जीवन पायौँ। प्रभु तपाईँलाई धन्यवाद। हाम्रो हृदयबाट आराधना दिन्छौँ येशू, हाम्रो मनदेखि प्रशंसा गर्छौँ पवित्र आत्मा, हाम्रो हृदयबाट भक्ति चढाउँछ पिता, हाम्रो शरीरका अङ्ग प्रत्यङ्गबाट जय जयकार गर्छौँ अब्बा।
धन्यवाद येशू। हालेलुया, धन्यवाद येशू।
हामीलाई दिएको मान, इज्जत, धन, पद, सम्पत्तिबाट, पढाइ लेखाइ, सेवकाई सबै थोकबाट पिता तपाईँलाई हामी उचाल्दछौँ। पवित्र आत्मा तपाईँको जय जयकार गर्छौँ। हो येशू तपाईँको स्तुति गर्छौँ। सारा रा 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 हालेलुया रा बा। ओ गाउँदै पवित्र थुमा, ओ गाउँदै येशू थुमा मारिएको जो जीवित हुन्छ उहाँको आराधना गर्छौँ। मृत्यु विजय निरेको छ र विजय पिताले हामीलाई आफ्नो पुत्र ख्रीष्टद्वारा दिनुहुन्छ। पहिलो कोरिन्थी 15:54 57 पदमा लेखिएको छ, यो वचन दाबी गर्दछौँ। हो येशूले मृत्युलाई निल्नुभयो, चिहानलाई तोड्नुभयो, संसारलाई जित्नुभयो, परीक्षामाथि विजय हुनुभयो, शैतान दुष्टमाथि विजय हुनुभयो। उनी मृत्युमाथि विजय येशूको नाममा हामी पनि मृत्युमाथि विजय भए घोषणा गर्छौँ। चिहानमाथि विजय येशूको नाममा हामी चिहानमाथि विजय भए घोषणा गर्छौँ। संसारमाथि विजय येशूको नाममा हामी संसारमाथि विजय भए घोषणा गर्छौँ। शैतान दुष्टमाथि विजय येशूको नाममा हामी शैतान दुष्टमाथि विजय भए घोषणा गर्छौँ। परीक्षामाथि विजय येशूको नाममा हामी परीक्षामाथि विजय भए घोषणा गर्छौँ। येशूको शक्तिको घोषणा गर्छौँ। येशूमा मुक्तिको घोषणा गर्छौँ। येशूमा चङ्गाइको घोषणा गर्छौँ। येशूमा सुरक्षाको घोषणा गर्छौँ। येशूमा विजयको घोषणा गर्छौँ। येशूमा अनन्त जीवनको घोषणा गर्छौँ। येशूमा पाप क्षमा भएको घोषणा गर्छौँ। येशूमा पवित्र आत्माको भरपुरी घोषणा गर्छौँ। येशूमा साँच्चीकै नरकको ढोका, मृत्युको ढोका बन्द भए घोषणा गर्छु। येशूमा जीवनको ढोका खुला भए घोषणा गर्छु। येशूमा स्वर्गको ढोका खुला भए घोषणा गर्छु। येशूको नाउँमा हामी पिता कहाँ पुगेर परमप्रभु अनन्त आराधना गर्दछौँ, घोषणा गर्छौँ। हितोपदेश 18:21 पद दाबी गर्दै येशू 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 येशूको नाउँै काफी छ। आफ्ना मानिसलाई पापबाट बचाउने ख्रीष्ट अभिषिक्त जानुहुन्छ। येशू ख्रीष्ट महिमाका राजा, आदर भक्ति इज्जत वैभवका योग्य, जो हुनुहुन्थ्यो हुनुहुन्छ, जो हुन आउनुहुन्छ, जो आदि र अल्फा हुनुहुन्छ, सारा अल्फा र ओमेगा हुनुहुन्छ, ओ सुरु र अन्त्य, आदि र अन्त्य हुनुहुन्छ।
आदि र अन्त्य प्रभु तपाईँ हुनुहुन्छ। प्रभु अल्फा र ओमेगा, आदि र अन्त्य प्रभु तपाईँ हुनुहुन्छ।
तपाईँ जस्तो कोही छैन, अघिल्लो र पछिल्लो तपाईँ येशू हुन्छ।
हामी तपाईँ हुनुहुन्छ प्रभु तपाईँ।
ओ तपाईँले भन्नुभएको छ प्रकाशको पुस्तकमा, नडराऊ, मृत्यु र पातालका साँचाहरू मसित छ। हेर म खरा बराबर प्रभु हामी डराउने छैन। मृत्यु र पातालका साँचा तपाईँसँग छ र हाम्रो जीवन घरानामा मृत्यु र पाताल येशूको नाउँमा बन्द गर्दछौँ र जीवनको ढोका खुलेको छ। जीवनभित्र प्रवेश गर्दै पिताको सिंहासनमा गएर हामी पनि चौबिसै धर्मगुरु चाहिँ गोप्रो पर्दै दण्ड गर्दछौँ। त्यो दिन, त्यो जीवन, त्यो समय, त्यो ठाउँको लागि यसरी परमप्रभु तपाईँको आत्माले हामीलाई तयार गर्दै हुन्छ। धन्यवाद यसको निम्ति आत्मा, धन्यवाद यसको निम्ति पवित्र आत्मा, धन्यवाद यसको निम्ति येशू।
हालेलुया, धन्यवाद येशू प्रभु तपाईँलाई परमेश्वर।
धन्यवाद प्रेमको निम्ति कलवरी जानुभयो, त्यहाँ गई मर्नुभयो। धन्यवाद प्रेमको निम्ति यस जिजस, धन्यवाद प्रेमको निम्ति कलवरी जानुभयो, त्यहाँ गई मर्नुभयो। धन्यवाद प्रेमको निम्ति, धन्यवाद प्रेमको निम्ति। प्रभु येशू, तपाईँ कलवरी जानुभयो, क्रुसमा तपाईँ बलि हुनुभयो, मर्नुभयो। तपाईँको मृत्युमा हामीले नमर्ने जीवन पायौँ। धन्यवाद यो प्रेमको निम्ति, धन्यवाद यो गहिरो अगापे प्रेमको निम्ति, धन्यवाद प्रेमको निम्ति। अझै तपाईँको क्रुसको प्रेमभित्र हामीलाई डुबाउनुहोस्। धन्यवाद प्रेमको निम्ति। प्रभुको क्रुसको प्रेमभित्र अझै डुबाउँ हामी। प्रेमको निम्ति। प्रभु तपाईँले हामीलाई कति माया गर्नुहुन्छ भनेर सोद्धा दुवै हात फैलाएर क्रुसमा काँटी ठोकेर यति धेरै माया गर्छु ए छोरा ए छोरी तिमीलाई भनेर तपाईँले प्रुफसहित प्रमाणसहित देखाइरहनु भएको छ। प्रभु हामीले यस गरी आत्मामा दौडिँदै आउँछौँ र तपाईँको अँगालोमा बाँधिन चाहन्छौँ। ओ तपाईँको प्रेमभित्र हामी डुब्न चाहन्छौँ। ओ तपाईँको प्रेममा हामी लुटुपुटु हुन चाहन्छौँ प्रभु, ताकि हामी संसारको कुनै पनि प्रेममा हामी अल्मलिने छैन।
हालेलुया, येशू प्रभु
ओ कुनै पनि अर्को प्रेमले हामीलाई जित्दैन। तपाईँको प्रेमबाट हामी अलग हुँदै हुँदैनौँ प्रभु। धन्यवाद प्रेमको निम्ति, धन्यवाद प्रेमको निम्ति, धन्यवाद प्रेमको निम्ति। कलवरी जानुभयो, त्यहाँ तपाईँ मर्नुभयो। धन्यवाद प्रेमको निम्ति, धन्यवाद प्रेमको निम्ति।
यूहन्ना 3:16 यसरी लेखेको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि आफ्नो एकलौटे पुत्र पनि बाँकी नराखिदिनु भयो।
परमेश्वर।
संसारलाई दोषी ठहराउन भनेन, संसार चाहिँ उहाँद्वारा बाँचोस् भनेर। र जस जसले उहाँलाई ग्रहण गर्दछ र स्वर्गीय सन्तान हुने हक र अधिकार दिनुभएको छ। फैसला यही हो, ज्योति संसारमा आएको छ। आमीन। यस ज्योति यो संसारमा आएको छ, त्यो ज्योति चाहिँ येशू हुनुहुन्छ।
येशू प्रभु, हालेलुया,
ज्योति हामीमा आएको छ, ज्योति ममा आएको छ, ज्योति हाम्रो घरानामा आएको छ। हो, र त्यो ज्योति येशू हुनुहुन्छ जसलाई हामीले ग्रहण गरेका छौँ र जसको नाउँद्वारा हामी स्वर्गीय सन्तान हुने हक र अधिकार पाइसकेका छौँ। ओ धन्यवाद पिता तपाईँको यो प्रेमको लागि। धन्यवाद येशू, तपाईँ क्रुसमा बलि भएर हामीलाई अगापे प्रेम गर्नुभयो। धन्यवाद पवित्र आत्मा। गलाती 5:22 र 23 पद, यी 9 फलमध्ये पहिलो फल प्रेम, जुन प्रेमले पवित्र आत्मा हामीलाई ख्रीष्टलाई ग्रहण गर्ने हृदय दिनुभयो र दिनदिनै ख्रीष्टमा हाम्रो विश्वासलाई थामिदिनु भएको छ र विश्वासको उत्तम लडाइँ लड्न हामीलाई तपाईँ पवित्र आत्माले हर समय हामीलाई बल दिनुभएको छ।
येशू
धन्यवाद छ। संसारको प्रेम हो प्रभु बिलाएर जान्छ, तर येशूको प्रेम अनन्त रहन्छ र येशूको प्रेमले कहिले पनि नाश नहुने जीवन दिन्छ। धन्यवाद यो प्रेमको लागि। अझै तपाईँको यो अगापे प्रेमभित्र हामीलाई डुबाउनुहोस् पवित्र आत्मा। हे पिता, हे येशू, तपाईँको प्रेममा हामीलाई पागल हुनु छ। ओ ओ परम प्रभु, यी खरा यी खसा, तपाईँको प्रेमको सागरभित्र आज हामीलाई पौराउनुहोस्। तपाईँको प्रेममा हामीलाई डुबाउनुहोस्। तपाईँको प्रेमबाट अब्बा कहिले निस्कन नदियोस्। तपाईँको त्यो प्रेममा अनन्त जीवन छ। धन्यवाद तपाईँको अगापे प्रेमको लागि, जुन तपाईँको प्रेम चाहिँ अनन्तसम्म छ। तपाईँको प्रेम कहिले पनि कम हुँदैन अनि कहिले पनि रित्तिँदैन र सिद्धिँदैन पनि। मानिसको प्रेम चाहिँ रित्तिन्छ, सिद्धिन्छ अनि कमी पनि हुन्छ, मरेर जान्छ। तर परमप्रभुको प्रेम कहिले पनि हो परमप्रभु साँच्चीकै रित्तिँदैन, सिद्धिँदैन, घट्दैन, नाश भएर जाँदैन। तपाईँ प्रेमको खानी हुनुहुन्छ, तपाईँ परमेश्वर प्रेम हुनुहुन्छ अनि प्रेम चाहिँ परमेश्वरबाट आउँछ र परमेश्वरले प्रेम गरी ख्रीष्ट हामीलाई दिनुभयो र ख्रीष्टले पनि प्रेम गरी हाम्रो खातिर मर्नुभयो अनि पवित्र आत्माले पनि प्रेम गरी हामीलाई ख्रीष्टमा सजाइरहनु भएको छ। धन्यवाद छ। यो धन्यवाद, स्तुति, प्रशंसा, आराधनामा हे पिता, पुत्र, पवित्र आत्मा, तपाईँ यस गरी विराजमान भएर स्वर्गभन्दा माथि उचाली बक्स्यो। स्वर्गमा पनि यस गरी रमाहट र गरगहराहट भएको होस्। के चढाउँ अब्बा, सबै थोक तपाईँको हो। हो परम प्रभु येशू पवित्र आत्मा, सारा आदर महिमा, सारा धन्यवाद, स्तुति, प्रशंसा हुने पिता, पुत्र, पवित्र आत्मालाई हामी एउटै मन भई चढाउँछौँ येशू प्रभुको उच्च अनि पवित्र नाउँमा, आमेन।
आमेन।